दिनु एक स्माइल प्लिज।
के को स्माइल दिनु भने के यार? यत्रो स्माइल दिने ल।
ल।
स्माइल।
ल, फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। पानी पर्न लागिसकेको छ। मामा र भान्जा बाहिर निस्केपछि चाहिँ मोटरसाइकलमा चाहिँ हाम्रो तेल सिधै हुनाले मामाले चाहिँ आज मोटरसाइकलमा तेल हाल्नको लागि पेट्रोल किन्नु भएको छ। कति पैसा चाहिँ?
240।
240 रुपियाँको 1 लिटर पेट्रोल किनिसकेको छ। हामी चाहिँ यहाँ टक्क लगाएर साइकलमा हिँड्दै देख्न सक्नुहुन्छ। घरबाट चाहिँ अलिकति टाढा भनौँ न 5 मिनट लाग्ने बाटोमा पसलमा गएर चाहिँ हामीले यो पेट्रोल पनि किनेर ल्याइसकेको छ। अनि यो चाहिँ मामाले किनिदिनु भएको 10 रुपियाँ ढुङ्ग्रो चाहिँ खाँदै अब मामाले एकछिन चलाउनु भयो। अब मामा थको लाग्नु भइसकेपछि मैले चलाउनु पर्ने हुन्छ घरसम्म। पानी पनि पर्न लागिसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट चाहिँ म चलाउँछु ल, बाइक पनि आयो पछाडि। ल लागाम है त मामा।
हजुर।
के छ त, थकै लाग्यो नि रेन्जर? थकै लाग्यो लागेन भने क्या?
लाग्यो नि।
भन्नलाई कति सोच्यो।
म त स्या स्या भइरहेको छु यार। त्यो यो बाटो देखाउनु त, बाटो बाटो बाटो।
ल बाटो देख्न सक्नुहुन्छ। मामाले चाहिँ वहीँ चोकबाट पेलेर ल्याएको बाइकमा। अब यो पेट्रोल हालेपछि बाइकमा चढ्ने हो नि त। अनि पेट्रोल हालेपछि त्यसपछि त हिरो भइहाल्यो नि यार। एकचोटि एक स्माइल दिन्न यार, थकेर लाग्ने यार। एक स्माइल दिन्न यार, एक स्माइल दिन्न, एक स्माइल प्लिज।
के को स्माइल दिनु भने के यार? यत्रो स्माइल दिने ल।
ल।
स्माइल।
ल अब चाहिँ हामी यहाँ गएर घरबाट गएर मोटरसाइकलमा पेट्रोल हाल्नुपर्ने हुन्छ टक्क लाएर, अनि त्यसपछि मोटरसाइकल चलाएर हिँड्नुपर्ने हुन्छ।
को मान्छे त्यो? यो
ल साइकल चाहिँ अहिले मैले यहाँ चलाइसकेको छ।
प्रायः यो
मामा।
चस्मा
ल अब चाहिँ हामी यहाँबाट फटाफट जानुपर्ने हुन्छ।
फटाफट।
फेरि यहाँ उताबाट पानी पर्न लागिसक्यो, देख्यो त, अनि कालो छ पुरै।
ए कालो त भइहाल्छ नि।
छिटो छिटो लाग्नुपर्ने हुन्छ है त घरतिर।
होइन, त्यहाँ चाहिँ ब्युटी पार्लर पनि सबै सफा हुन्छ।
ल लागौँ है त, पिछै पिछ जानुपर्ने हुन्छ। बाजेलाई भेटाइसकेको छ, चटपटी व्यापार गर्दै हुनुहुन्छ। यता त यस्तो पानी पनि पर्न लागिरहेको छ, व्यापार चाहिँ यस्तो मस्त लाएर अझ यहाँ काँक्रो किनिरहनु भएको रहेछ। यता टक्क लाएर चटपटीहरूमा हाल्नको लागि चाहिँ यस्तो मेहनत गरेर हिँड्छ। मेहनतको फल चाहिँ पक्कै पनि पाउँछ। दिनको 4-5 हजार चाहिँ मजाले। अब विदेश जानुभन्दा होइन 5 हजारको हिसाबले गऱ्यो भने 5 3 15, 1.5 लाख भइहाल्छ महिनामा
हामी चाहिने फोटो खिच्यो।
होला नि चाहिने कुरै। ल पानी पर्न लागिसकेको छ, छिटो छिटो जाउँ। पानी पनि कराइसकेको छ, अगाडिबाट छिटोहरू हानिसकेको छ।
यहाँ चाहिँ दारू
जाउँ ल,
हाम्रो नि त खानु त्यो के अरे निगार त्यसले के गर्नु
जाउँ जाउँ जाउँ। त्यो मोटरसाइकलमा हाल्नको लागि पेट्रोल चाहिँ जाउँ भने यहाँ पानी परिसकेको अहिले धोक्न भिज्छ।
ओहो पानी।
अगाडिबाट ऊ पानी आइसकेको छ, हेर्नु देख्न सक्नुहुन्छ।
ए त्यो प्लास्टिकहरू सबै त्यो उ गर्नु त्यो यहाँ टोकेला पानी आयो।
आमा ठट कत्रो ठुलो पानी आयो यार। अब लास्ट भिज्दिन भयो, स्योर भिज्ने भयो। ल डेन्जर भिज्ने भयो यार। ठट ल छिटो छिटो जानुपर्ने हुन्छ हामी चाहिँ। आमा कति ठुलो पानी आयो यार अगाडिबाट। ठट यस्तो डेन्जर पानी देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। आम्मा कति ठुलो पानी, ठट
अझ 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 अझै क्याच
कति पुरै गरेर आमा सब उताबाट ठुलो पानी आयो।
अझै म त्यहाँ चाहिँ लक गर्ने।
पानीमा चाहिँ हट त्यसरी भिजी भिजी पुरै भिज्यो यार, भिजी भिजी। पेट्रोल ल्याएर पनि आइसकेको छ। साइकल यहाँ राखेर अब चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ। सबै भिज्यो यार, मेरो प्यान्टहरू गन्जीहरू सब भिज्यो। पानी चाहिँ धेरै ठुलो पनि चिसो सानो नै परेको थियो पानी चाहिँ। मामा चाहिँ चोकमा ओर्लिनु भयो त्यो के ल्याउनको लागि। पानी पऱ्यो बुढीमा, आला ठुलो पऱ्यो। ए बाइक पनि यतै भिजिरहेको रहेछ। कसले सार्दैन अब, बाजेर आउनु सार्नु सक्दैन। बाइक चाहिँ यता सार्नु मन हुन्छ, पुरै भिजेछ यार बाइक यार। आम्मा यता राख्नु पर्ने हुन्छ पानीमा। बिहान चाहिँ घाम लगाएर यता राखेको थियो, अहिले चाहिँ पुरै पानी परेर चाहिँ बाइक पनि भिज्यो यार। तेरिका कहिले पानी पर्छ घाम लाग्छ, ठेगाना हुँदैन। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने त अनि यस्तो हुन्छ त। अनि के गर्ने त खै। बाइकमा चाहिँ यहाँ पेट्रोल हाल्नको लागि गएर जाँदाखेरि पुरै यार पानीले नै भिज्यो। एक लिटर तेल पेट्रोल ल्याउँदाखेरि यता चाहिँ पेट्रोल छैन रहेछ चोकतिर। अब हल्का टाढा जाँदाखेरि चाहिँ पानीले भिज्यो कि कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ थाहै हुँदैन। एक लिटर तेलको नि 210 रुपियाँ रहेछ। अब यो एक लिटर तेल हालेपछि चाहिँ ढुक्क भयो यता उता हिँड्नको लागि चाहिँ। पुरै बाइक चाहिँ पानीले भिजेर यस्तो भएछ, देख्न सक्नुहुन्छ।
फेरि यहाँ चाहिँ सिट च्यातेको हुनाले गर्दाखेरि अलिअलि पानी छिर्छ कि फेरि, अनि त्यो पाइटहरू कट्टुहरू चाहिँ भिज्छ कि, अब त्यो मुदेको जस्तो हुन्छ क्या। देख्न सक्नुहुन्छ पानी चाहिँ हाम्रो चाहिँ यहाँ बलेसी छ, टक्क लाएर यहाँ झर्छ। अनि ऊ त्यहाँनिर चाहिँ एउटा सानो पल बनाइदिएको छ, त्यहाँनिरबाट चाहिँ पानी पास भएर जान्छ क्या। अहिले त पानी परेको त एकदम राम्रो त राम्रो, धानहरूलाई नि पानी हाल्ने बेला भइरहेको थियो। यतापट्टि धानमा पनि पानी नहालेको चाहिँ कति 3 दिनै भएको थियो। ट्याक्क पानी परेर चाहिँ एकदम राम्रो भयो क्या, राम्रो। तर बाख्राहरूलाई चाहिँ घाँस खोजेर दिन चाहिँ एकदम अप्ठ्यारो हुन्छ। अहिले त चुप लाएर बसिरहेको थियो। हिजो हामीले घाँस काटेर ल्याएर चाहिँ टन्न लागिसकेको थियो नि त। अनि त्यो चाहिँ ममले चाहिँ झुन्डाउनु भइसकेको छ, पानी पनि दिइसक्यो, घाँस पनि दिइसक्यो। योहरूलाई यता अझै खाँदैछ। जो होस् पानी चाहिँ पर्नै पर्छ कि, तर अहिले चाहिँ पेट्रोल लिन जाँदा चाहिँ हामी पानीले चाहिँ भिज्यो कि। यो नि देख्न सक्नुहुन्छ मेरो कपडाहरू चाहिँ पुरै भिजेको छ। ममको यतापट्टि नै भिजेको छ पानीले। के गर्दाखेरि
म त बाख्रालाई पानी दिने, घाँस झुन्डाउने गरेर भिजेको के।
कतिखेर पानी आउँछ कतिखेर घाम लाग्छ थाहै हुँदैन है गर्मी महिनामा।
घाम चर्को हुन्छ।
यहाँनिर चाहिँ यो पानी बढी भएछ, यसलाई चाहिँ फालिदिनुपर्छ कि फेरि यो डेक्ची राखेन भने यहाँनिर तल चाहिँ पाल बनाउँछ क्या।
यता बनाउनु भन्न, पानी फाल्नु भन्न।
अघि पाल बनाउँछ, त्यहाँ तल चाहिँ कसरी झरेको छ फोर्सले, त्यहाँ राख्नुपर्छ डेक्ची, नभए चाहिँ पाल बनाउँछ। अहिले चाहिँ पानी पर्नु
घाम लागेको
है, घाम लागिरहेको, अहिले चाहिँ पानी परिरहेको पुरै।
म पनि
ल मामा नि आउनु भइसकेको छ अहिले चाहिँ भिजी भिजी। के ल्याउनु भएको? प्लास्टिक हो क्या?
म त ओखलो जोड हिँड्नु भिज्यो
मासु के के हो? के हो भने के?
हिँड्नु भिज्यो म त।
मासु हो,
ए आफूले छामेर हेरेको हुन्छ यार।
मासु रहेछ नि त। ल लाउनु लाउनु, म मामाले ल्याएको रहेछ।
मलाई
कतिको? 100को हो?
पाइन पाइँदैन भन्नु किन ल्याएको त?
500को।
500को मासु ल्याउनु भएछ। मामा चाहिँ भिजिसक्यो, मामा पनि ए टोपी पनि भिजिसक्यो, गन्जी पनि भिजिसक्यो, उयो पनि भिजिसक्यो।
म त ओहोर दोहोर हिँड्दा भिज्यो, बाख्रालाई के के गरेको।
मामा र म चाहिँ साइकलमा आउँदाखेरि भिज्यो लुत्रुक्कै। फेरि बिरामी हुन्छ पानीले भिज्यो भने नि। अब यो मासु चाहिँ बनाउनु पर्ने हुन्छ तरकारी चाहिँ।
त्यो बिरालोले ल्याउ बनाएको बिरालोले खान्छ।
फेरि यहाँनिर बिरालो पनि छ, बिरालोले चाहिँ फेरि चोरेर खाइदिन्छ। त्यो चुको लाएर राख्ने खाइदिन्छ।
ल के ऊ बिरालोले।
यो बिरालो मिक मिक भइरह। थट आम्मा लुत्रुकै भिज्यो यार। यतापट्टिको बत्ती पनि निभाउनु पऱ्यो, बत्ती चाहिँ बालेर राखेको रहेछ यहाँनिर। पुरै एकदम कहिले पानी पर्छ कहिले घाम लाग्छ थाहै नहुने क्या। अब त्यही त हो नि बर्खायामको पानी भनेको चाहिँ थाहै हुँदैन कि पानी पर्ने नपर्ने। यहाँनिर चाहिँ त्यस्तो छ। ल म पनि राख्नु है,